Finally away win. हामीले आफ्नो घरमा त भात पकाएर खाइरहेका थियौँ, तर अवेमा गएर हामीलाई निकै गाह्रो भइरहेको थियो। कहिले काँचो हुन्थ्यो, कहिले घाँटीमा अड्किन्थ्यो, कहिले छेर्थ्यौँ, भनेको मतलब कहिले हामीले ड्र खेल्यौँ, कहिले हार्यौँ। जित्न त निकै मुस्किल परिसकेको थियो। अझ हुँदा हुँदा हामीले आफ्नो होममा पनि हार्न थालिसकेका थियौँ र त्यो भएर हाम्रो निकै डिजास्टर अवस्था पुगिसकेको थियो र यहाँसम्म पुगिसकेको थियो कि जाबी अलोन्सोको जागिर यदि आजको म्याच हारेको भए जान्थ्यो भन्ने कुरा चाहिँ आइरहेको थियो। तर त्यो जागिरलाई केही दिनको लागि सेभ गरेको छ रियल म्याड्रिडले र रियल म्याड्रिडले मरेरै भए पनि, तरेरै भए पनि, सास फुत्किनै गरी भए पनि जित निकालेको छ। सबैभन्दा पहिलो कुरा जित चाहिएको थियो, 3 पोइन्ट चाहिएको थियो, त्यो निकालेको छ। र म्याच कस्तो भएको थियो त्यो बारेमा हामी अहिले चर्चा गर्ने नै छौँ। त्योभन्दा पहिला चाहिँ म यो एउटा फोटोको बारेमा चर्चा गर्न चाहन्छु। जब जब म यो चारजनाको फोटो देख्छु नि, त्यतिखेर म नि अनि भित्रैबाट मन लाग्छ क्या, ओ my God, Kylian Mbappe, Rodrygo, Vinicius Junior, Jude Bellingham, यत्रो प्लेयर हुँदा पनि रियल म्याड्रिड अट्याकिङमा ल्याकअप गरिरहेको छ। Real Madrid just depend upon Kylian एम्बापेमा भइरहेको छ भन्दा चाहिँ मलाई सरम लाग्थ्यो, लाज लाग्थ्यो क्या। अनि फाइनल्ली आएर यो चारजना जाबी अलोन्सो आएदेखि चारैजना सँगै स्टार्ट गरेको तपाईँलाई कहिले याद छ? याद छ भने चाहिँ कमेन्ट गर्नु होला है। मलाई चाहिँ खासै याद छैन होइन। अब जुड बेलिङम इन्जोर्ड भन्थ्यो, कहिले रोड्रिगो त प्रायः जसो बेन्चबाट आयो, किलियन एम्बापे र भिनिसियस जुनियर चाहिँ सँगै सँगै स्टार्ट गराइरहेको हुन्थे, तर चारजना सँगै स्टार्ट गराइरहेको चाहिँ हुन्थेन। तर फाइनल्ली आएर जब क्लब चाहिँ एकदमै स्ट्रगल छ, जब चाहिँ क्लबमा अब अहिले म्यानेजरलाई स्याक गर्नेसम्म कुरा पुगिसकेको छ र त्यस्तो अवस्थामा Kylian Mbappe, Vinicius Junior, Jude Bellingham and Rodrygo अनि जाबी अलोन्सो, यी चारजनाको केमिस्ट्री राम्रो हुनुपर्ने देखिन्छ र यी चारजनालाई चाहिँ अब चाहिँ स्टार्ट गराउने कसरी चाहिँ म्यानेज गर्नुपर्ने भन्ने कुरा चाहिँ अब चाहिँ जाबीले सोच्नुपर्ने अवस्था आएको छ। र अवस्था आएकै बेला Vinicius Junior love Xabi Alonso, Xabi Alonso love Vinicius Junior, Rodrygo love Xabi Alonso, Xabi Alonso love Rodrygo, यतिको कम्बिनेसन चाहिँ अहिले पछिल्लो समयमा आइरहेको छ। जुन अन the पिचमा देखिने मात्र फुटबल हुँदैन, फुटबल पछाडि जुन ट्रेनिङ ग्राउन्डदेखि लिएर त्यो ड्रेसिङ रुमदेखि लिएर जुन प्लेयर र म्यानेजरको सम्बन्धदेखि लिएर प्लेयर प्लेयर बिचको सम्बन्धले पनि कति कुरा चाहिँ इफेक्ट गर्छ, जुन कुरा रियल म्याड्रिडको ब्याक टु ब्याक आइरहेको थियो। तर पछिल्लो समय चाहिँ जब चाहिँ अब चाहिँ एकदमै डिजास्टर अवस्थामा पुग्यो, त्यो बेला चाहिँ यिनीहरूको चाहिँ सम्बन्ध राम्रो आइरहेको छ भन्ने कुरा चाहिँ सुनिएको छ। अनि हिजोको म्याच स्पेसल्ली यी चारैजनाको इन्भल्भमेन्टबाट जितिएको छ क्या। किलियन एम्बापे एन्ड रोड्रिगोको गोल, किलियन एम्बापेको ओपनिङ गोल एन्ड रोड्रिगोको विनिङ गोल, अनि त्यसपछि भिनिसियस जुनियरको एसिस्ट, जुड बेलिङमको एसिस्ट क्या। यो भएर पनि कति खुसी लागेको छ क्या। अनि चारैजना स्टार्ट गराइयो र चारैजनाबाट चाहिँ स्टार्ट निस्क्यो। हो, यो केमिस्ट्री चाहिँ अब चाहिँ कन्सटेन्स हामीलाई चाहिएको छ। अनि त्यसपछि अब जाबीले यो पनि बुझ्नुपर्छ कि रोड्रिगो मेरो प्लानमा पर्दैन, यताउता होइन। अनि रोड्रिगोले पनि यो सोच्नु पर्यो कि म राइट विङबाट खेल्दैन, त्यो होइन। किन भनेपछि रोड्रिगो नखेल्दा राइट विङबाट हाम्रो कति डोमिनेट भइरहेछ, राइट फ्ल्याङ्कबाट हामी कतिसम्म चाहिँ हामी विक भइरहेको छौँ भन्ने कुरा हामीले योभन्दा पहिला म्याचमा देखेका हौँ। जब चाहिँ रोड्रिगो स्टार्ट गरेर या त सिटीको अगेन्स्टको कुरा गर्नुहोस् या त आजको म्याचको कुरा गर्नुहोस्, कति स्ट्रङ थियो, जुन राइट फ्ल्याङ्कबाट निकै राम्रो कम्बिनेसन देखिरहेको थियो जुन भालभर्देसँगको त्यो है, त्यो चाहिँ ल्याउनको लागि चाहिँ यो दुईटाले चाहिँ आफ्ना घमण्डलाई चाहिँ सेक्रिफाइस गरेर चाहिँ अब चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। एन्ड रोड्रिगोले आफ्टर 32 म्याच पछि चाहिँ लालिगामा पहिलो गोल गरेका छन् र योभन्दा पहिला च्याम्पियन लिगमा चाहिँ सिटीको अगेन्स्टमा गोल गरेका थिए भने हिजो चाहिँ लालिगामा र पहिलो गोल गरेसँगै रियल म्याड्रिडको लागि पनि रोड्रिगोले 70 गोल चाहिँ कन्ट्रिब्युट दिएका छन्। र रोड्रिगो विनिङ मेन्टालिटीको र रोड्रिगोसँग कति पोटेन्सियल छ भन्ने कुरा दुईटा म्याचबाट नै जाबी अलोन्सोले सायद बुझेका होलान् र योभन्दा पछि चाहिँ जाबी र रोड्रिगोको सम्बन्ध राम्रो हुनेछ भन्ने कुरा बुझेको छु। त्यसपछि किलियन एम्बापेको गोल आएको थियो र किलियन एम्बापे त अनस्टपेबल तरिकाले चलिरहेका छन् र जब किलियन एम्बापेले गोल गर्दैनन् तबसम्म रियल म्याड्रिडको 0-0 भएको म्याच पनि हामीले देखेका छौँ। र त्यो हिसाबले गर्दा अहिले रियल म्याड्रिड भन्नु नै किलियन एम्बापे र किलियन एम्बापे भन्नु नै रियल म्याड्रिड जस्तो एउटा सिनारी बनेको छ र त्यस्तो अवस्थामा किलियन एम्बापेको गोल आएको छ र हिजोको गोल गरेसँगै चाहिँ रियल म्याड्रिडको हिस्टोरीमा फास्टेस्ट गोल गर्ने जुन रोनाल्डो 81 म्याचमा चाहिँ उनले चाहिँ 75 गोल गरेका थिए भने किलियन एम्बापेले चाहिँ 81 म्याचमा चाहिँ 70 गोल गरेर सेकेन्ड फास्टेस्ट प्लेयर बनेका छन्, जसको लागि चाहिँ किलियन एम्बापेलाई चाहिँ धेरै धेरै बधाई छ। र किलियन एम्बापेले जे गर्छन् सबै हामी देख्ने नै छौँ र यो पटक चाहिँ अभियसली हामीले ब्यालोन डोरको लागि देखेका छौँ। र यही सिजनको कुरा गर्नुहुन्छ भने पनि किलियन एम्बाप्पेले 26वटा म्याच खेलेर 31 गोल र 7वटा एसिस्ट पनि गरिसकेका छन्। भनेको मतलब किलियन एम्बाप्पेको इन्डिभिजुअली तरिकाले त एकदमै राम्रो गइरहेको छ। अनि त्यसपछि क्लबको ओभरअल रूपमा पर्फर्मेन्स पनि अझै सुधार्न सक्ने अवस्था धेरै छ। जुन लालिगाको कुरा गर्नुहुन्छ भने जस्ट एक म्याचको डिफ्रेन्स छ, जम्मा 4 पोइन्टको ग्याप छ। अनि त्यसपछि लिएर युसिएलको कुरा गर्नुहुन्छ भने अहिले हामीलाई सजिलै छ, जुन किनकि हामीहरूसँग 12 पोइन्ट छ र योभन्दा पछाडिका दुईवटा म्याच हामीसँग एभरेज क्वाइट छन् अपोनेन्ट। त्यो हिसाबले गर्दा पनि मलाई लाग्छ होइन, अझै हाम्रो सिजन चाहिँ स्टिल एलाइभ छ। त्यो हिसाबले गर्दा चाहिँ हामीले चाहिँ धेरै कुराहरू चाहिँ अहिले नै म्यानेज गर्न सक्यौँ भने पनि अझै हामीले चाहिँ एकदमै राम्रो सिजन चाहिँ फिनिस गर्न सक्छौँ। र त्यसपछि हिजोको म्याचको पर्फर्मेन्स वाइजको कुरा गर्नुहुन्छ भने अभियसली मैले भनिहालेँ रियल म्याड्रिडले मरेर मरेर जितेको। अनि यसै पनि रियल म्याड्रिड पनि मेन्टल्ली रूपमा पनि खासै त्यति स्ट्रङ देखिँदैन, किन भनेपछि तपाईँको अवेमा गएर ब्याक टु ब्याक म्याच हारेको छ, ड्र गरेको छ, पोइन्ट ल्याउन सकिरहेको छैन। अनि त्यस्तो अवस्थामा लिड लिएको गोलमा पनि ड्र गरिसकेको छ। अनि त्यसपछि प्लेयरको ख्ल्यात ख्लुत सबै भइसकेको थियो। अनि त्यो अवस्थामा चाहिँ जब रोड्रिगोले गोल गर्यो त्यसपछि चाहिँ केही हदसम्म टेम्पो थियो, नत्र त्योभन्दा पहिलाको कुरा गर्नुहुन्छ भने न त हामी अन the बलमा क्वालिटी देखिएको थियो, न त अफ the बलमा क्वालिटी देखिएको थियो, न त हामीले भन्छ राम्रोसँग डिफेन्ड गर्न सकेका थियौँ। अब डिफेन्ड गर्न नसक्नुको कारण त अभियसली मेन मेन प्लेयर थिएन। डिन हाउसेन ल्याए पनि डिन हाउसेनलाई हिजो म्याचमा खेलाएन। अनि त्यसपछि लिएर अन्य प्लेयरको कुरा गर्नुहुन्छ भने पनि खासै राम्रो रहेन होइन। भनेको मतलब डिफेन्सिभली पनि हामी ब्याक टु ब्याक खुलिरहेको थियौँ अनि अट्याकिङमा पनि त्यत्तिकै ल्याकअप भयो र त्यत्तिकै चान्स पनि कन्सिस्ट गरेका थियौँ। अनि त्रिभो कटुवाले जुन तरिकाले त्यो बचायो नि, ओ my God, हुन्छ नि कटुवाले एक दुई सेभ त ब्रिलियन्स, त्यो क्रुसियल सेभ नगरेको त कुनै म्याच नै रहँदैन क्या। हिजोको म्याचमा पनि त्यस्तो सेभ गरेको थियो। भनेको मतलब हाम्रो त्यति क्वालिटी खेलेका होइनौँ, कन्भिन्सिङ म्याच छँदै थिएन, जित भएर चाहिँ यी सबै कुरालाई चाहिँ स्याडो गरेको हो होइन। त्यो हिसाबले गर्दा अझै हाम्रो क्वालिटी प्रड्युस हुनको लागि प्लेयरहरू ब्याक हुँदैछन्, अब बिस्तारै ब्याक होला नि। डिन हाउसेन अब आउनु भनेको नै सबभन्दा मलाई लाग्छ ठुलो पोटेन्सियल हो जस्तो मलाई चाहिँ लाग्छ। अनि त्यसपछि अन्य प्लेयरहरू पनि बिस्तारै ब्याक हुनेछन्। अनि हाम्रो डिफेन्समा पनि अब इडर मिलिटाउ त 3-4 महिनाको लागि आउट छ, त्यो हिसाबले गर्दा डिफेन्समा अझै पनि हामी स्ट्रगल गर्नेवाला छौँ। र एन्टोनी रुडिगर र हाम्रो चाहिँ एसेन्सियो भएको कारणले गर्दा पनि, किनभने हामी डिफेन्सिभली ब्याकअप छ भनौँ। र अब चाहिँ दुईवटा चाहिँ जुन अल्भारो करेरा र अर्को उसको कुरा गर्ने हो भने सस्पेन्डेड थिए र अबका एउटा दुईवटा म्याचपछि चाहिँ उनीहरू पनि ब्याक हुनेको छन्। भनेको मतलब हाम्रो चाहिँ राम्रो नै जानेवाला छ। त्यो हिसाबले गर्दा धेरै डराउनु पर्दैन। तर यति कुरा हो, मैले अघि भने जस्तै जुन भिनिसियस जुनियर, किलियन एम्बाप्पे अनि जुड बेलिङ्गम, रोड्रिगो र जाबी अलोन्सोको सम्बन्ध चाहिँ निकै राम्रो हुनु पर्ने चाहिँ आवश्यक देखिन्छ। न त इगो न त के, सबैलाई साइड लाएर क्लबको लागि चाहिँ स्ट्यान्ड गर्नुपर्ने समय भने आएको छ। त्यसपछि भालभर्देको कुरा गरौँ। हिजोको म्याचमा ओ my God, यो प्लेयरको तारिफ गरेर साध्यै छैन। भर्सटाइल प्लेयर भन्ने बित्तिकै मेरो माइन्डमा भालभर्दे आउँछ र भालभर्दे क्याप्टेनले क्याप्टेनको तरिकाले खेलिरहेको छ र रेस्पोन्सिबिलिटी पनि त्यति नै छन्। र त्यसपछि हिजोको म्याचमा भालभर्देले जुन तरिकाले खेल्यो एकदमै एक्सेप्सनल छ। र भालभर्देको तिनटै इयरमा तिनवटा सिजनलाई उठाएर हेर्नुहुन्छ भने तिनटै सिजन फरक फरक पोजिसनबाट खेलेको छ। सेन्टर मिडफिल्डरबाट खेलेको छ, राइट विङबाट खेलेको छ, राइट ब्याकबाट खेलेको छ। म्यान यो के भन्ने। त्यसपछि भाल्देबेस जो हाम्रो एकाडेमीको प्लेयरलाई पनि स्टार्ट गराएको थियो र यो प्लेयरले पनि बवाल खेलेको थियो। र योबाट चाहिँ मलाई एउटा कुरा के भन्न मन लाग्यो भनेपछि रियल म्याड्रिड आफू अति अति नाजुक र एकदमै क्राइसिस भएको बेलामा मात्र यङ प्लेयरलाई टाइम दिन्छ क्या, नत्र यङ प्लेयरलाई ब्यालेन्स गरेर लिन भने सकेका छैन क्या। अनि जाबी अलोन्सोले पनि यो कुरा चाहिँ सिक्नुपर्छ कि मलाई कुनै समयमा चाहिँ एकाडेमीको प्लेयरलाई पनि मैले टाइम दिएँ, सिनियर प्लेयरसँग खेलाउँदै गएँ भने बेन्च स्ट्रेन्थ राम्रो हुनेछ, ब्याकअप राम्रो हुनेछ, पछि गएर हामी त्यति स्ट्रगल गर्नुपर्ने छैन जब चाहिँ हामी सस्पेन्डेड हुन्छौँ, जब चाहिँ हामी इन्जुरीले सताउँछ भन्ने कुरा चाहिँ अब चाहिँ जाबी अलोन्सोले चाहिँ हिजोको जुन भाल्देबेन्सले जुन तरिकाले खेलेका थिए त्योबाट चाहिँ उनले चाहिँ सिक्नुपर्ने कुरा चाहिँ रहेको छ। त्यसपछि अर्को म्याच रहेको थियो मोनुस्टरै मोनुस्टरले भरिएको क्लब, जुन क्लबले उडिरहेको आर्सनललाई थ्रेट दिइरहेको छ, ढकढकाइरहेको छ। यदि तैँले एउटा मात्र मिस गरिस् भनेपछि तेरो म्याच फिनिस हुनेवाला छ, तेरो यात्रा फिनिस हुनेछ भन्ने तरिकाले थ्रेट दिइरहेको कुनै क्लब छ इपिएलमा भने त्यो हो म्यान्चेस्टर सिटी, जहाँ मोनुस्टरै मोनुस्टर छन्, जहाँ पेप गार्डियोला कुरा गर्नुहुन्छ भने पेप गार्डियोलालाई सिजनको इन्डसम्म पनि तपाईँले अन्डर एस्टिमेट गर्न मिल्दै मिल्दैन। र यसले यो म्यान्चेस्टर सिटीलाई यति ड्रिल गरेको छ, यति बलियो बनाएको छ जुन कुरै छोडिदिनुहोस्। र हिजोको म्याच हेरिसकेपछि त मलाई के फिल भयो भने म्यान्चेस्टर सिटीको अगेन्स्टमा त रियल म्याड्रिडले बवाल खेलाएर रहेछ यार, बब्बालै खेलाएर रहेछ यार, यस्तो टिमको अगेन्स्टमा हामीले कसरी बवाल खेल्यौँ भन्ने टाइपको चाहिँ एउटा भाइब्स दिएको थियो उसै पनि उसैको होममा होइन। म्यान्चेस्टर सिटी अहिले सानोतिनो टिम त म्यान्चेस्टर सिटीको अगेन्स्टमा टिमै लाग्दैन भने होइन होला होइन। त्योभन्दा पछाडिका 6-7 वटा म्याच हेर्नुहुन्छ भने म्यान्चेस्टर सिटीको त्यति राम्रो फर्म थिएन, तर त्योभन्दा पछाडिका 6-7 वटा म्याचलाई उठाएर हेर्नुहुन्छ भने यति क्लिनिकल, यति सार्पनेस खेलिरहेको छ जुन कुरै छोडिदिनुहोस् क्या। Each and every player sharpness आइरहेको छ क्या होइन। हुन्छ नि त, अर्लिङ हलान्ड गोल मेसिन अनस्टपेबल तरिकाले चलिरहेको छ र इपिएलमा टप स्कोर बनिसकेको छ। लाइक हुन्छ नि हाफ सिजनमै 20-30 गोल हानिसकेको छ टोटल गरेर, अनि इपिएलमै 20 गोल हानेर टप स्कोरमा छ। अनि रेटिङको कुरा गर्नुहुन्छ भने पनि ब्रुनो फर्नान्डेसपछि उसैको छ, भनेको मतलब अर्लिङ हलान्डलाई छोइसक्नु छैन। अनि फिल फोडेनको कुरा गर्नुहुन्छ भने पछिल्ला 4-5 वटा म्याच उठाएर हेर्नुहुन्छ 6-7 गोल गरिसकेको छ र प्रत्येक म्याचमा उसले आफ्नो गोल कन्ट्रिब्युसन दिँदैछ होइन। अनि त्यसै रायन चेर्कीको कुरा गर्नुहोस्, जुन तरिकाको फुलब्याकसँग कम्बिनेसन छ, अनि हिजोको म्याचमा रायन चेर्की र नुनेज है यस्तो बवाल खेले नि कुरै छोडिदिनुहोस् क्या। म्याथ्युस नुनेज जो पोर्चुगलको फुलब्याक हो, हामी जहिले पनि पोर्चुगलमा जस्तै ड्यालोट खेलाउने कि अनि जाओ क्यान्सिलो खेलाउने कि को खेलाउने भन्छ, र पछिल्लो समयमा म्यान्चेस्टर सिटीको गेम हेरिरहेको छु र यो प्ले एकदमै इम्प्याक्टफुल बनिरहेको छ। र म्याथ्युस नुनेज जे होस् 2026 सम्म चाहिँ हाम्रो लेफ्ट ब्याकमा हुनेछ के अरे नुनो मेन्डेज, अनि यतापट्टि हुनेछ म्याथ्युस नुनेज क्या, अति बवाल हुनेछ क्या। अनि त्यो हिसाबले गर्दा चाहिँ मलाई चाहिँ खुसी चाहिँ लागेको थियो हिजोको त्यो एसिस्ट देख्दा। हिजोको म्याचमा यस्तो ब्युटिफुल एसिस्ट फालेको थियो जुन कुरै छोडिदिनु भनेको मतलब जे होस् म्यान्चेस्टर सिटी पुरै मोन्स्टरै मोन्स्टर भरिरहेका छन्। जुन गोलकिपरको कुरा गर्नुहुन्छ भने हिजोको म्याचमा पनि वाल बन्यो। जब चाहिँ म्यान्चेस्टर सिटी डिफेन्सिभली स्ट्रगल गरिरहेको हुन्छ, खोलिरहेको हुन्छ, त्यो बेला सेभ गरिदिन्छ। हिजो 4वटा क्रुसियल सेभ, हिजोको म्याच क्लिन सिट हुनुको पुरै म्यान हात डोनारुमाको छ भन्दा फरक नपर्ला, नत्र डिफेन्सिभली भनेको केही हदसम्म खुलेकै थियो न, जहाँ एक्सजी हेर्नुहुन्छ भने पनि बराबर केही नभने नि 1-2 गोल त हुन्थ्यो हुन्थ्यो क्या, तर त्यो सबैको एउटा वान म्यान आर्मी बन्यो डोनारुमा। त्यसै पनि डोनारुमाले पहिलो सिजनमा पिएसजीलाई जिताउनमा उसको लगभग लगभग धेरै हात छ क्या। जब चाहिँ पिएसजी स्ट्रगल गरेको थियो च्याम्पियन लिगमा, त्यसपछि च्याम्पियन लिगबाट उठाएर ल्यायो, त्यसपछि जब त्यो इम्पोर्टेन्ट लिभरपुलसँगको थियो र त्यतिखेर पनि वान म्यान आर्मी भएर वाल बन्यो र पुरै गेममा टेम्पो ल्याएको थियो र यो पटक म्यान्चेस्टर सिटीमा पनि त्यही गरिरहेको छ र त्यो हिसाबले गर्दा म्यान्चेस्टर सिटी अति क्रेजी छ। र हिजोको म्याचमा क्रिस्टल प्लेसलाई क्रिस्टल प्लेसको होममा गएर क्लिन सिट 3-0 को कहानी बनाएको छ र जहाँ चाहिँ दुईवटा गोल चाहिँ अर्लिङ हलान्डको भएको थियो, एउटा गोल जुन मैले भनिहालेँ हेड जुन चाहिँ म्याथ्युस नुनेजको यस्तो ब्युटिफुल गरेको थियो। अब बक्स प्रेजेन्स र प्रोपर नाइनको डिफेन्ड नै मलाई लाग्छ अर्लिङ हलान्डले दिइरहेको छ करेन्ट सिचुएसनमा। अनि त्यसपछि लिएर हिजोको म्याचमा पेनाल्टी जुन चाहिँ स्याबिनियोले बनाएको थियो बवाल तरिकाले लिइरहेको थियो र फिनिस गर्न सकेन र पेनाल्टी क्रिएट गर्यो जसलाई चाहिँ फिनिस अर्लिङ हलान्डले गरे। त्यसपछि गोल फोडेनको पनि आयो र त्यसपछि रायन चेर्किस म्याथ्युस नुनेजको एसिस्ट आयो र अन्य प्लेयरले पनि एभरेज क्वाइट नै खेले। यसरी म्यान्चेस्टर सिटीले 3 पोइन्ट एड गरेर चाहिँ आर्सेनललाई पुनः पनि फलो गर्दैछ र अन्य पनि म्याचहरू भएका थिए इपिएलमा, तर मैले नहेरेका म्याचको भने के बोल्नु र भिडियो ल्याएर फेरि आउने नै छु। Thank you.